प्रतिगमनकारीहरूले असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुने छैन यसमा। त्यति जनताको बहुदलीय जनवादले हामीलाई सिकाएको छ र हामी त्यस मान्यतामा अगाडि बढेका छौँ। मार्क्सवाद लेनिनवादले हामीलाई सिकाएको छ। आजको परिस्थिति भनेको एउटा अनुकूल परिस्थिति हो। यस अनुकूल परिस्थितिलाई प्रत्यक्ष राजनीतिक आक्रमण, दलगत आक्रमण र त्यो पनि पार्टी विशेषलाई केन्द्रित गरेर र त्यसमा पनि पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा पनि केन्द्रित गरेर हमला भइरहेको छ। किनभने उहिले महाभारतको युद्धमा युधिष्ठिरलाई क्याप्चर गर्न, युधिष्ठिरलाई बन्दी बनाउन खोज्थे, किनभने राजा समातियो, राजा बन्दी भयो भने युद्ध समाप्त हुन्थ्यो। नेता ढल्यो भने धानिन गाह्रो हुन्छ र त्यही कुरा उनीहरूले बुझेका छन्। नेतालाई समाप्त पारियो भने पार्टीलाई समाप्त पार्न सजिलो हुन्छ, ढाल्न सजिलो हुन्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। सोभियत सङ्घमा नेता बिस्तारै बिस्तारै हामी गोर्बाचोभलाई भन्छौँ, ब्रेजनेभलाई भन्छौँ, तर पनि उनीहरू छैन्जेलसम्म समाजवाद कायम थियो, समाजवाद कायम थियो उनीहरू छैन्जेल। जब ऊ आए, के अरे एल्सिनभन्दा अगाडिको गोर्बाचेभ आएपछि आन्दोलन ओह्रालो लाग्यो। ग्लासनोस्त र पेरेस्ट्रोइकाले त्यसलाई अनियन्त्रित बेलगाम ढङ्गले सुधारका कुराहरू अगाडि बढाउन खोज्दा त्यो यसरी भत्कियो कि कुलो लगाउन खोज्दा बाँधै भत्कियो र सबै बर्बाद गरिदियो। त्यही खालको स्थिति आयो। उनीहरू त्यस्तो खालको बनाउन चाहन्छन्, तर नेपालमा हामी सतर्क छौँ र नेकपा एमाले हरेक परिस्थितिको सामना गरेर अगाडि बढ्न तयार छ।